सत्यदेवीको अङ्गपतन भए झैँ, सत्यदेवीको अङ्गपतन भएको थियो नि, महादेवले कुहिएको सत्यदेवीलाई बोकेर त्यो हिँड्दाखेरि चाहिँ सबै कुहिँदै झर्दै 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 एउटा अस्थि पञ्जर मात्रै अलिकता मात्रै अवशेष बाँकी रहेको थियो भगवान् शिवको उसमा भने जस्तै यो आफ्नै कर्तुत र कर्मले यति अपरिपक्वता।
हिँड्दाखेरि
श्री मैले हेर्नुहोस्, कुनै दिन मलाई रविको अब राजनीतिमा आउने चान्स छैन, चितवनमा तेस्रो पटक चुनाव नभई सुख छैन, मैले पहिल्यै अब रवि जेल जान्छ भनेर बोलेको भिडियोहरू हेर्नु होला हजुरले।
त्यो भनेको चाहिँ तपाईँले ठ्याक्कै नाम भन्यो भने बालेन्द्र शाह हो, बालेन हो।
छ उसको 46 वर्षसम्मको राजनीति यात्रा अब यो देशको एउटा चाहिँ त्यो नेतृत्व लेभलमा पुर्याउँछ उसलाई। उसले विवेक, अब विवेकको एकदम प्रयोग गर्नुपर्छ। मैले भनेको थिएँ बालेन शाह यत्तिकै स्वतन्त्र मेयर मात्रै होइन, बालेन शाहले पार्टी खोल्दैछ भनेर मैले पछिल्लो भिडियोमा भनेको थिएँ। हात खुट्टा बाँधेर कदम कदममा उनलाई काउन्टर गर्दाखेरि पनि निर्भीक भएर त्यो अन्तिम दिनसम्म पनि आफ्नो योग्यता, दक्षता, क्षमता, सामर्थ्यलाई प्रदर्शन गर्न सक्ने एकजना जनजातिको छोरो हो, क्षमतावान हो। देश बचाएर छोरालाई राज्य सुम्पिनु थियो नि त। देशको माया त उसलाई जति थियो, यी पार्टीहरूलाई कति रहेछ देशको माया भनेर भन्ने कुरो हामीले देखिसक्यो, जनताले बुझिसक्यो। त्यसैले गर्दा तपाईँको चाहिँ अब यो के होला भन्दाखेरि देशलाई यदि ट्र्याकमा लैजाने हो भने, देशलाई चाहिँ यदि त्यो सम्पन्न गर्ने एउटा कुरो त देशको भूगोल असाध्यै अभिशाप बनेको छ। राजतन्त्र आएर राजाले नै रुलिङ गर्ने समय देशमा आउँदैन, विश्व परिवेशबाट त्यो हटिसकेको चिज छ र नेपालमा पनि त्यो सम्भव छैन। तर राज संस्थाले स्पेस पाउँछ र पाउनुपर्छ भनेर मैले पनि बोलिराखेको थिएँ। अनि यतिखेरको परिवेशमा अब जुन सेनाको उसमा सेनापतिको जुन पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो भनेर गोर्खा सेना, गोर्खाली सेनाको पहिचानको पृष्ठभूमि को हो? को हो? पृथ्वीनारायण शाह होइन, होइन। नेपाली सेनाको गठन कसले गरेको? नेपाली सेनाको अर्गनाइजेसनको गठन कसले गरेको? गोर्खाली सेनाको पृथ्वीनारायण शाहले होइन। आज मात्रै त्यहाँ देखियो, मैले चाहिँ यसो भन्छु, त्यहाँ देखियो त्यो कुरो अलग हो, लुगाउनु पर्ने केही पनि थिएन होइन, लुगाउनु पर्ने केही पनि थिएन। तर हरेक सेनाको ब्यारेकमा तपाईँ जानुभयो भने पृथ्वीनारायण शाहको फोटो छ।
दर्शकवृन्द, हामीसँग फ्रेममा ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी हुनुहुन्छ। खास गरी अब ज्योतिष भन्ने बित्तिकै एउटा भविष्यवाणी, अनुमानका कुरा र उहाँहरूको ज्योतिषीय शास्त्रले बोलेका कुराहरू जो उहाँ बोल्दै पनि आउनु भएको छ, धेरै भविष्यवाणीहरू मिलेका पनि छन्। त्यस कारणले आज जेनजी आन्दोलनले एउटा नेपालमा सत्ता र सरकार फेरबदलदेखि लिएर संसद विघटनसम्मको कुरा र अबको बाटो कस्तो रहन्छ, यावत विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब स्वागत छ, नमस्ते।
हजुर धन्यवाद।
सबभन्दा पहिला चाहिँ जेनजी आन्दोलन सकिएको छ, त्यसले एउटा स्वरूप लिइसकेको छ, देशमा अन्तरिम सरकार बनेको छ, नेपालकै पहिलो प्रधानमन्त्री सुशीला कार्की बन्नुभएको छ, सानो मन्त्रीमण्डल बनि पनि सकेको छ, फागुन 21 गते चुनाव घोषणा भएको छ, ठुला भनिएका दलहरू भागाभागको अवस्थामा परे, कतिले कुटाइ पनि खाए, संरचना ठुलोमा परिमाणमा ध्वस्त भएको छ, एकदमै विकराल अवस्था पनि देखिन्छ र यसले चाहिँ परिवर्तनको सङ्केतहरू पनि गरे जस्तो देखिन्छ। थोरै बताउनुहोस् न, सुरुवातमा जेनजी आन्दोलन कस्तो लाग्यो तपाईँलाई, यसले कस्तो सन्देश दिइरहेको छ अहिले?
यो बडा पेचिलो विषय पनि हो। यस सम्बन्धमा कुनै पनि हेर्नुहोस्, कुनै पनि चिजहरू प्री प्लान नभइकन अचानक हुने घटनाहरू भनेको दैवीय मात्रै हुन्छ। अचानक हुने घटनाहरू भनेको दैवीय घटनाहरू मात्रै हो। यो कुनै किसिमको अकल्पनीय, यसले एउटा रोडम्याप त दियो, यसले एउटा क्रिएसन त दियो, त्यो किसिमको घटना परिघटनाहरूलाई हामीले मूल्याङ्कन गरेर हेर्दाखेरि। तर यहाँ कस्तो थियो भन्नुहोला भने जेनजी आन्दोलनले तिनवटा तस्बिरहरूलाई उजागर गरेको छ। एउटा सरकार, यो देशमा चलेको सरकार र पोलिटिक्सप्रति जनताको विदेशमा आक्रोश, असन्तुष्टि कति थियो, राजनीतिको पहुँच र पावरको भरमा चाहिँ उनीहरू कति धेरै अन्धो थिए, ब्ल्यान्ड थिए, कति धेरै घमण्डी थिए कि हामीलाई कसैले पनि केही गर्न हल्लाउन सक्दैन, भुक्ने भुकिरहेको छन्, गर्ने गरिरहेको छन्, हाम्रो कुरा हामी गरिरहेको छौँ भन्ने किसिमको जुन किसिमको पोलिटिक्समा एउटा अहमता थियो, अवसरवाद थियो, त्यो अवसरवादको उजागर एउटा गरेको छ पोलिटिक्समा। दोस्रो चिज राष्ट्रिय सुरक्षाको यसले राम्रो तस्बिरलाई उजागर गरेको छ। हाम्रो सुरक्षा प्रणाली, नागरिकको ज्यान धन कतिको सेक्योर छ, राज्य कतिको सेक्योर छ, राज्यको सुरक्षा निकाय र प्रणालीहरू कति चुस्त दुरुस्त छन्, अनि हाम्रो इन्फर्मेसनहरू राष्ट्रिय जुन हाम्रो नेसनल इन्टेलिजेन्सहरू आफ्नो आफ्नो क्षेत्रमा त काम गरेका छन्, ती निकायहरू छन्, तिनीहरू कतिको एवेयर छन् त सूचनाहरू देशको सुरक्षासँग संवेदनशील विषयमा तिनीहरू कति संवेदनशील छन्। यहाँ व्यक्तिको फोन ट्याप गर्नको लागि व्यक्तिको चाहिँ एउटा उसमा मात्रै केन्द्रित छ या राष्ट्रिय सुरक्षासँग सम्बन्धित संवेदनशील विषयहरूमा राष्ट्रिय सुरक्षाका यी चाहिँ जस्तो सिआइडी छ हाम्रो देशमा, सिआइडी छैन र छ होइन, त्यसै गरी इन्टेलिजेन्स ब्युरोहरू छन्, विभिन्न किसिमका उसमा निकायहरू छन्।
छ
प्रत्येक सुरक्षा निकायको भित्र इन्टेलिजेन्स छ, तिनीहरूको प्रत्येक सङ्गठनको भित्रको इन्टेलिजेन्स र राष्ट्रिय इन्टेलिजेन्स ब्युरोदेखि यी सबैलाई के यो केही पनि थाहै थिएन त, के अनदेखी गरे? या त अनदेखी गरेको हुनुपर्छ या यिनीहरूलाई त्यो सूचनाहरू यो हुँदैछ देशमा भनेर भन्ने किसिमको कुरो। मैले त 3 महिना पहिला देशमा एउटा यस्तो किसिमको घटना घट्दैछ, यस्तो किसिमको प्लान बन्दैछ, विदेश स्वदेश तथा विदेशबाट यस्तो किसिमको चाहिँ एउटा ऊ बनिराखेको छ है भनेर मेरोमा दुईटा भिडियो हालेको छु मैले। यस्तो हुँदैछ, देशमा एउटा अनिष्ट निप्तिँदैछ र हाम्रो सुरक्षा निकायहरू मौन छन् भनेर मैले त्यो कुरोहरू मैले मेरो च्यानलबाटै मैले जानकारी गराइसकेको थिएँ होइन।
भनेको यो प्लान गरेर घटाइएको घटना हो।
एकदम एकदम एकदम। अनि यसमा के छ भन्नु होला भने हाम्रो राजनीति, हाम्रो देशको पोलिटिक्स भनेको के छ भने कुर्ची केन्द्रित मात्रै छ, पार्टी केन्द्रित छ, राष्ट्र केन्द्रित पोलिटिक्स यहाँ छैन। सबैको चाइना र भारतले यो बिचमा यसको अनि जियो पोलिटिक्सलाई राम्रो अध्ययन गरेको र कूटनीति, राजनीति, कूटनीतिको राम्रो किसिमको चाहिँ अध्ययन गरेर त्यो अनुसारको चल्न सकेको भएदेखि तपाईँको विदेशी इन्टेलिजेन्सहरूले हेर्नुहोस्, भारतको तपाईँले हेर्नु भएको छ कि छैन, भारतको पूर्व रको एउटा चाहिँ व्यक्तिले नेपालमा चाहिँ 28 दिनभित्रमा सत्ता परिवर्तन हुन्छ भनेर उसले बोलिराखेको कुरा, त्यसलाई कति सिरियसली यिनीहरूले। मैले देशमा अनिष्ट हुँदैछ भनेर मैले चाहिँ तपाईँको चाहिँ 14 गते नै मैले भनिदिइसकेको थिएँ, देशमा ठुलो जनधनको क्षति हुन्छ, ठुलो क्षति बेहोर्दैछ देशले भनेर 14 गते मैले भदौ 14 गते मैले भिडियो हालिराखेको छु।
भदौ 22 गते पछिको समयलाई इङ्गित गरेर
समयलाई मैले चाहिँ उ गरेर भदौ 14 गते भनिदिएको छु। भदौको 8 गते एउटा भिडियो राखेर देशको लागि अनिष्ट छ र पोलिटिक्स यहाँनिर सत्ताच्युत हुँदैछन्, छत्रभङ्ग हुँदैछ र केही नेताहरूको मृत्यु समेत हुनसक्छ र जनधनको क्षति हुँदैछ। 8 गते हालेको छु, 14 गते हालेको छु। अनि त्यसपछि गएर मैले भदौ 22 गतेबाट उताको यस्तो समय आउँदैछ जसको क्षति राज्यले धेरै समयमा पनि त्यसलाई पुरा गर्न सक्दैन भनेर हालेको छु मैले, हो। अनि त्यसपछि किनभने यो ग्रहको समीकरण र विश्व स्तरको र नेपालमाथि यसको कस्तो भएको छ, नेपाल मात्रै एउटा ल्याबको रूपमा, एउटा प्रयोगशालाको रूपमा प्रयोग भइराखेको छ। अनि यो प्रयोगशालाका एजेन्टहरू आफ्नो आफ्नो इन्ट्रेस्ट छ, अमेरिकाको आफ्नै इन्ट्रेस्ट छ, इन्डियाको आफ्नै किसिमको इन्ट्रेस्ट छ, चाइनाको आफ्नै किसिमको इन्ट्रेस्ट छ। तिनीहरूको इन्ट्रेस्टलाई ब्यालेन्समा राखेर पहिला नेसनल इन्ट्रेस्ट, मेरो राष्ट्रिय इन्ट्रेस्ट के हो त, त्यसमा राजनीति टिक्न सकेन हाम्रो, जसले गर्दाखेरि यो भुमरी आयो। त्यसमा कस्तो भने न निर्मिता हे न नदेष्ट पूर्वा विनाशकाले विपरीत बुद्धि भनेर भनेको छ। न पहिला कहिले न भूतो न भविष्यति थियो, होइन। एउटा 10 वर्षको जनयुद्धलाई हामीले निहारेर हेर्ने हो भनेदेखि त्यसपछि 46 47लाई निहारेर हेर्ने भयो, मधेस आन्दोलनलाई पनि हेर्ने हो भनेदेखि यो अकल्पनीय थियो। यो नेतृत्वविहीन आन्दोलन, नेतृत्वविहीन अगाडिपट्टिको लिडरसिप कहीँ थियो र थिएन, स्वतस्फूर्त थियो।
थिएन।
तर यसको पछाडिपट्टिको पावर कहाँनिर थियो, यो कहाँबाट म्यानिपुलेटेड थियो, कहाँबाट यो चाहिँ परिचालित थियो अथवा ऊर्जा यसलाई इन्धन कहाँबाट ऊ भइराखेको थियो भन्ने कुरो नेसनल सेक्युरिटीले यसलाई क्याच गर्न सकिराखेको थिएन, एउटा कुरो। अर्को कुरो सत्तामा, त्यसैले गर्दा यहाँनिर यो आन्दोलनमा जेएनजी आन्दोलनले उजागर गरेको तिनवटा विषयहरू मात्रै म पहिला हाइलाइट गर्छु। एउटा यहाँ हाम्रो राष्ट्रिय सुरक्षा प्रणालीले यसले एउटा चिज देखाइदिएको छ भने अर्को चिज के देखाइदिएको छ भन्नु होला भने अबको समीकरण अनिश्चित छ। अबको जुन हुने राजनीतिको चाहिँ ऊ छ यो अनिश्चित छ, अकल्पनीय छ र अबको देश कता जाला भन्ने किसिमको एउटा अन्यलको चाहिँ कुहिरो, अन्यलको कुहिरो चाहिँ देशमा विद्यमान कायम गरेर कहिले नहट्ने किसिमको एउटा कुहिरो यहाँ क्रिएट गरेर गएको छ यो जेएनजीले। जेएनजी त एक किसिमको यो सुनामी थियो, सुनामी आयो गयो, सुनामीले पारेको क्षति त धेरै परसम्म छ होइन, तर यो तिनवटा चिजको उजागर गरेको छ हजुर मेरो विश्लेषणमा।
हो, जुन हिसाबले सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो, राष्ट्रपति कार्यालय अथवा शीतल निवासमै आगो लाग्यो, भले त्यहाँ
सम्पूर्ण राज्यको संरचना ध्वस्त भयो भने ध्वस्त भयो
हो संरचना ध्वस्त भइदियो होइन। भनेको यसमा चाहिँ नियन्त्रण गर्ने, यसलाई जोगाउनतर्फ लाग्ने कोही पनि देखिएन कि। त्यो हामीले अन्तिम शक्ति भनेको नेपाली सेना पनि टुलु टुलु हेरेर बसे जस्तो लाग्यो, जबकि त्यो दिन राति सबै ध्वस्त भइसकेपछि राति 10 बजे सेनापतिको वक्तव्य आयो। थोरै बताउनुहोस् न यो विषयमा।
होइन। अब यसको सम्बन्धमा राज्य जलिराख्दाखेरि एउटा कुरो सबभन्दा ठुलो कुरो हामीले ओपन फायर गर्नलाई सुरक्षा निकायहरूले राज्यभित्रको राज्य विरुद्धको थिएन, पोलिटिक्स विरुद्धको थियो, भ्रष्टाचार विरुद्धको थियो होइन। राजनीति यहाँ प्रजातन्त्रमा, गणतन्त्रमा अथवा जनतन्त्रमा जहाँ पनि मौलिक स्वतन्त्रता हुन्छ अनि त्यसमा स्वतस्फूर्त रूपमा एउटा मुभमेन्ट अगाडि आएको थियो भने त्यसलाई पूर्ण फोर्समा ओपन फायर गर्न राज्यभित्र मिल्थ्यो वा मिल्थेन सुरक्षा निकायले। त्यसले अन्तर्राष्ट्रिय मापदण्ड र राष्ट्रिय सुरक्षाको मापदण्ड समेतको चाहिँ ऊ नगरिकन केवल केवल राजनीति इन्ट्रेस्टमा निहित थियो त्यो, अनि सत्ता र शक्तिको चरम दुरुपयोगमा अनि त्यो राज्य शक्तिले अथवा राजनीति शक्तिले मात्रै उसको इन्ट्रेस्टसँग निहित थियो यो। अनि त्यसरी टाउकोमा किनभने तिनवटा पहिला सुरुमा पहिला थ्रेट होइन, पहिला सम्झाउनु थ्रेट, त्यसपछि दोस्रोमा चाहिँ न्यूनतम फोर्सको प्रयोग गर्नु र तेस्रोमा यदि ज्यान धन नै सङ्कटमा आउने बेला भयो भने पनि त्यति बेलाको दोस्रोमा लाठीचार्जसम्म गर्न पाउने अवस्था थियो, तेस्रोमा बुलेट तपाईँको रबर बुलेटहरू र त्यस्तै अवस्था ज्यान धनको त सुरक्षा माथि नै राज्य ज्यान धनमाथि नै खतरा आयो भनेदेखि घुँडाभन्दा तल मान्छे नमर्ने गरेर क्याजुअलिटी ठुलो ज्यानको क्याजुअलिटी नहुने गरेर चाहिँ त्यो फोर्स युज गर्नुपर्ने थियो। त्यस्ता बच्चाहरूको लागि त्यो युज गर्न नपर्ने थियो राज्यले। हामीसँग अन्य विकल्पहरू, हामी त्यो थर्ड स्टेपमा पुगेकै थिएनौँ, राज्यको सुरक्षा निकाय थर्ड स्टेपमा पुगेकै थिएन। अनि एकैचोटि फर्स्ट स्टेपमा नै एउटा मुभमेन्ट देख्ने बित्तिकै कन्चेट कन्चेटमा गोली ताकेर ती विद्यार्थीहरूलाई त्यसले के काम गर्यो भन्नु होला भने हरेक जनमानसमा राज्यप्रतिको विद्रोही भावना, हरेक प्यारेन्ट्सहरू, म पनि एउटा बाउ हो नि त, त्यो दृश्यलाई देखिसकेपछि मेरो दिमागमा विचलित आउँदैन, आक्रोश आउँदैन, म विचलित हुन्न, हरेक नागरिक विचलित हुँदैन त्यो परिदृश्यले।
आक्रोश जन्म्यो।
अनि हो त्यसले आगो लगाउने सबैभन्दा ठुलो कुरो एउटा त यो 26वटा सामाजिक सञ्जाललाई ब्यान गर्ने भन्ने सरकारले अचानक निर्णय गर्यो हो। त्यसमा चाहिँ पहिला एउटालाई परिपत्र लेख्ने, हामीले अन्तिमसम्म गऱ्यौँ फल्नालाई होइन, चाहिँ फेसबुकलाई हामीले लेख्यौँ, उसले गरेन, अब केही समय हामी यसरी चाहिँ ब्यान गर्दैछौँ। एकैचोटि सबै झर्याप झुरुप पारेर हामीले त हाम्रो मुठीमा छ, खोइ त बन्द भएको। त्यतिखेर टिकटकले के गर्यो, यो भुमरी ल्याएको नै टिकटकले होइन, टिकटक ओपन थियो नि त, टिकटकले ब्यान गरेर खोइ त मेचीदेखि महाकालीसम्म एउटा टिकटकले कभरेज दियो त होइन।
हो,
यो सबै कुरोहरू गर्यो, एकत्रित कसले गर्यो?
यो सम्पूर्ण चिजहरू कसले गर्यो? एउटाले त काफी हुँदो रहेछ त। 26वटा एकैचोटि ब्यान्ड लगाएर दादागिरीको शैलीमा जुन गर्यो, यो बुद्धिमानी निर्णय थिएन, काल बन्यो हो, त्यो नै उसको लागि अभिशाप बन्यो र उसको अनुहार यति कुरूप भयो, सरकारको उदाङ्गो चरित्रलाई त्यसले उजागर गर्यो।
त्यो नै कङ्ग्रेस एमालेको सरकारको लागि काल बन्यो।
दोस्रो चिज कहाँनिर थियो, त्यो एउटा न्यूनतम उसलाई संयमता समेत र मापदण्डलाई समेत नअपनाएर एकैचोटि गोली हान्नु, त्यसले के गर्यो, अघिल्लो दिन 23 गतेको जुन त्यो चाहिँ क्रिया भयो, सुरक्षा निकायले चाहिँ संयमता नअपनाइकन एउटा सिडिएको इन्ट्रेस्टमा, एउटा गृहमन्त्रीको प्रधानमन्त्रीको इन्ट्रेस्टमा मात्रै सुरक्षा निकाय त एडभाइसर हो नि त राज्यको सुरक्षा प्रणालीको, होइन यसो गर्न सकिँदैन, गोली हान भनेर आदेश दिएछ त सकिँदैन हजुर। त्यसरी तपाईँले भने यहाँ इन्टरनेसनल कम्युनिटीहरू पनि छ, ह्युमन राइट्स छ, वर्ल्डको चाहिँ एउटा ऊ छ, हाम्रो पनि एउटा सुरक्षा उसको चाहिँ एउटा हाम्रो एसओपी छ, स्ट्यान्डिङ अर्डर छ, हामीले चाहिँ कसो गर्ने, यो सकिँदैन भनेर एडभाइस गर्नु सक्थ्यो। अब दोस्रो कुरो, त्यसपछि 23 गते जति घटना घटिसकेको थियो बेलुकासम्म प्रधानमन्त्री र भोलिपल्टसम्म त गृहमन्त्री प्रधानमन्त्री लगायतकाले राजीनामा दिइसकेको थियो, दिइसकिएको थियो नि त, सरकार भङ्ग भइसकेको अवस्था थियो एउटा हिसाबले। त्यतिखेरै इमिडिएट होइन, व्यक्तिलाई गोली चलाउनलाई सेना आउन सकेन, राज्यको महत्त्वपूर्ण संरचनाहरूको रक्षा त गर्न सक्थ्यो नि त सेनाले, संरक्षण पहरा, त्यहाँ पहरा त दिन सक्थ्यो नि त। अनि सेनामाथि जाइ लाग्न सक्ने क्षमता, सेनामाथि जाइ लाग्न सक्ने नागरिकको सेनाप्रति कुनै पनि असन्तुष्टि थिएन नि त, होइन? न सेनाले गोली चलाएको थियो, न सेनाले जनताको विरुद्धमा कुनै केही गरेको थियो, सेनाप्रतिको जनताको आक्रोश थिएन। अनि ती राष्ट्रिय सम्पदाहरू धरोहरहरूको त्यतिखेरै गर्नु पर्थ्यो। अर्को चिज मेरो विश्लेषणमा, जब परमाधिपति, सेनाको परमाधिपति त राष्ट्रपतिजी हुनुहुन्थ्यो, सामान्य राष्ट्रपतिजी हुनुहुन्थ्यो महामहिम, अनि उहाँले जब प्रधानमन्त्री गृहमन्त्रीले नै राजीनामा दिइसकेपछि अब सेनाले चाहिँ टेकअप गरे, एलर्ट हालतमा राखेर सेनाले चाहिँ अब राज्यले ठुलो क्षति बेहोर्न नपरोस् भनेर सेनालाई सुरक्षाको, ज्यान धनको सुरक्षाको लागि, ज्यान धनको हानिको लागि होइन, राष्ट्रिय सम्पदा र ज्यान धनको सुरक्षाको लागि सेनालाई टास्क दिनु पर्थ्यो त्यतिखेर। अनि यत्रो समय बितिसकेपछि देश ध्वस्त भएर खरानी भइसकेपछिको एकदम हामी चाहिँ रियाक्टिभ भयौँ क्या, प्रोएक्टिभ भएनौँ। सेना र सुरक्षा निकाय हमेसा प्रोएक्टिभ हुनुपर्छ। अनि रियाक्टिभ भनेको आगो लागिसकेपछि आगो निभाउन बालुवा र पानी बोक्न गएको भयो, मरिसकेपछि लासको रेस्क्यु गर्ने रियाक्टिभ भयो। प्रोएक्टिभ भनेको मर्नै नदिनु, आगो लाग्नै नदिनु, प्रोएक्टिभनेस यहाँको सुरक्षा निकायहरूसँग देखिएन।
भनेको त्यसको कमजोरी चाहिँ राष्ट्रपतिमा जान्छ कि प्रधान सेनापतिमा?
त्यसको ओभरअलमा मैले भन्न पर्दाखेरि कसैले भन्नुहोस् नभन्नुहोस्, सेना भनेको सेनाको तिनवटा प्रिन्सिपल अफ ड्युटी हुन्छ। म पनि सैन्य क्षेत्रको एउटा ऊ भएको हुनाले के छ भन्नु होला नि, फर्स्ट भनेको प्राइमरी ड्युटी, सेनाको चाहिँ प्राइमरी ड्युटी भनेको first of all to protect and save to the nation from external aggression, बाह्य आक्रमणबाट राज्यलाई जोगाउनु। दोस्रो भनेको दैवी विपदाहरू परेको समयमा ज्यान धनको सुरक्षा गर्नु, राज्यलाई एसिस्ट गर्नु। तेस्रो भनेको यो इन्टरनल, हाम्रो जति पनि इन्टरनल भायोलेसनहरू हुन्छ र राज्यको सुरक्षाको कन्ट्रोलबाट बाहिर अन्य फोर्सको, दुईटा फोर्सहरूको सुरक्षाको दायराबाट जब बाहिर पुग्न लाग्छ त्यतिखेर टेकअप गर्नु राज्यको चाहिँ शासन प्रणालीलाई। अनि राज्य यदि पोलिटिक्स यति ट्र्याकभन्दा बाहिर जान्छ भनेदेखि सेनाले हरेक विश्वको चाहिँ एउटा ऊ छ, राजनीतिले आफ्नो सैद्धान्तिक गतिविधिभन्दा बाहिर यदि राज्य भाइलेसन हुने अवस्थामा जान्छ भनेदेखि सेनाले, सेना पनि यहाँ जीवित छ है, सेना छ अनदेखी नगर भनेर विषम परिस्थितिमा सेनाको अन्तिम ड्युटी हुन्छ। अनि त्यतिखेर सेना जिउँदो छ यहाँ भनेर त्यो भन्न नसक्नुको अवस्था, किनभने तिनवटा टर्निङ पोइन्ट देखियो नि हामीले सेनाको हेर्दाखेरि। मैले यहाँ सेनाको आलोचना गरेँ होइन, यहाँ भित्रको चिज, किनभने त्यो क्षेत्रमा म पनि काम गरेर आएको मान्छे भएको हुनाले अनि यहाँभित्रको खामियाहरू के के छन् त भनेर भन्दाखेरि सेनाले यी चिजहरूलाई 2046-47, 2052 सालदेखि 58 साल सेरा किलो 2 अपरेसनको समयमा राजा वीरेन्द्रले अपनाएको त्यो संयमता, त्यतिखेर त चाहिँ तपाईँको रोयल सेना थियो होइन, हाम्रो रोयल फोर्स थियो नि त त्यतिखेर, रोयल आर्मी थियो होइन। त्यतिखेर राजाले चाहेको भएदेखि परमाधिपति नै राजा थिए होइन। त्यतिखेर चाहेको भए के देशमा क्याजुअलिटी हुँदैन थियो? त्यतिखेर राजा वीरेन्द्रले पटक पटक मर्ने पनि नेपाली, मार्ने पनि नेपाली, फोर्स एकदमै युज नगर भनेर त्यतिखेर हेलिकप्टर लिएर तपाईँ सेरा किलो 2 अपरेसनमा सबैले सिद्ध्याउने भन्दा पनि ब्याक गराएको त राजा वीरेन्द्रले हो नि त सेनालाई, देशमा क्याजुअलिटीबाट बचाउनु पर्छ भनेर होइन। अनि त्यो अवस्थादेखि लिएर गएर अब 62-63मा, 62-63 आयो, 62-63मा राज संस्था नै समाप्त हुँदाखेरि आफ्नै परमाधिपति र जुन संस्था छ त्यही संस्था कोल्याप्स हुँदाखेरि पनि सेनापति थिए नि त्यतिखेर पनि। सेनाले त्यतिखेर मात्रै 24 घन्टाभित्रमा चाहिँ एउटा विज्ञप्ति मात्रै जारी गरेर सेना जिउँदैछ, अब फुल एक्सनमा सेना आउन नपरोस् भनेर मात्रै भनिदिएको भए तिनीहरू सरेन्डर गरिसकेका थिए, गलिसकेका थिए, कुहिसकेका थिए। कुनै विदेशको इन्ट्रेस्टमा चाहिँ त्यो गर्नुपर्ने अवस्था, त्यो सबै सखाप पार्न पर्ने अवस्था नै थिएन होइन। त्यतिखेर पनि कहीँ न कहीँ आफ्नो इतिहास र ऐतिहासिक धरोहरलाई बचाउन नसकेको जस्तो मलाई भान हुन्छ।
जब 24 गते सम्पूर्ण क्षति भइसक्यो, राति प्रधान सेनापतिको वक्तव्य आयो। वक्तव्यलाई अलिकति त्यहाँको चित्र हेर्दाखेरि चाहिँ, चित्र केलाउँदाखेरि चाहिँ प्रधान सेनापतिको ब्याक साइडमा पृथ्वीनारायण शाहको तस्बिर थियो। त्यसलाई अलिकति अर्थपूर्ण हिसाबले मान्छेले व्याख्या पनि गर्छन्। यहाँ राजतन्त्र ब्याक गराउने एउटा एकदम ठुलो प्रपञ्च पनि थियो, तर अन्तिम समयमा कुरा नमिलेपछि केही समयलाई पोस्टपोन गरिरहेछ भन्ने हिसाबबाट पनि चर्चा हुने गर्छ। राष्ट्रपति हुँदाहुँदै प्रधान सेनापति बोल्नु, प्रधान सेनापतिको ब्याक साइडमा पृथ्वीनारायण शाहको फोटो हुनु, राष्ट्रपतिलाई सडकबाट खोज्नुपर्ने अवस्था, आवाज उठिसकेपछि प्रेस नोट जारी हुनु लिखित रूपमा, राष्ट्रपति कसरी कुन ठाउँमा कसरी बसिरहेछन्, कस्तो अवस्था छन् भन्ने धेरैलाई थाहा पनि भएन। केही दिनको अवधिमा उहाँलाई शपथ ग्रहणमा मात्रै देखियो। भनेपछि यो बिचको चलखेल छ नि, साँच्चीकै राजा कमब्याक हुनुपर्ने। एक रात त मानिसहरू सुत्दै सुतेनन्, देशमा राजा आउने भयो, अब के हुन्छ, भयङ्कर कायापलट हुन्छ भनेर सोसल मिडिया यति आक्रान्त थियो। त्यति बेला सबैले लेखेका थिए। त्यो बेला अब राजपरिवारका केही सदस्यहरूले पनि होइन जय देश जय नरेशका स्लोगनहरू फेसबुकमा अपडेट भएको भए गर्ने, यसले अलिकति सङ्केत गर्छ कि देशमा यो व्यवस्था नै धरापमा पार्ने गरेर पनि चलखेल भइरहेको थियो भनेर।
होइन, यसो थियो। अब यसमा यो फ्याक्ट के हो भने राजाले यो भ्याकुमलाई क्याच गर्न चाहेको भए, राज संस्थाले चाहेको भए, जुन अस्ति किसिमको इम्टी अवस्था थियो नि त राज्य होइन, इम्टी अवस्थामा थियो, शून्यतामा गइसकेको थियो राज्य।
हो,
त्यतिखेर चाहेको भएदेखि राजा त्यतिखेरको अवस्थामा सडकमा मात्रै राजा निस्किएर त्यो मासलाई र त्यो जनभावलाई क्याच गर्नलाई यिनीहरूले जस्तो चरित्र 5% पनि देखाएको भए त्यतिखेर राजाले दरबार छोड्दाखेरिको कुनै संसारमा त्यो इतिहासै छैन। त्यसलाई कमजोरी मानेर यिनीहरूले अहिले पनि राजालाई ललकार्नेहरूले आफूले कुन पृष्ठभूमिमा र कुन चरित्र देखाएर यहाँ चाहिँ राजनीति गरिराखेको छु भन्ने हेक्का समेत नराखिकन जतिखेर राजाले बोल्ने बित्तिकै ललकार्ने, ल हटिदिन्छु, त्यही पनि खाली गराइदिन्छु भनेर यिनीहरूले जुन किसिमको हुङ्कार यिनीहरूले दिइराखेका थिए, अब त्यहाँनिर सबैले राज्यले, पुरा राष्ट्रले, अन्तर्राष्ट्रले समेत म तपाईँलाई भनौँ अब नेपालमा निर्विकल्प रूपमा राज संस्था पुनर्स्थापन भयो भनेर भन्ने किसिमको रातारात हेर्नुहोस्। मेरो त किनभने विभिन्न देशहरूमा म बसेँ आएँ, त्यहाँ अलिकति सम्पर्कहरू पनि छ, विभिन्न कूटनीतिक नियोगदेखि के यो सही हो, के यो सही हो, म त्यतिखेर मौन बसेँ, फोनै अफ गरेर बसेँ। अनि मान्छेहरूको चाहिँ त्यो धेरै ठुलो हौसलाहरू त्यहाँ थियो। अनि त्यसपछि त्यहाँ मैले राज संस्था 2082 सालमा राजतन्त्र मैले धेरै पहिला पनि बोलेको छु, यो आजभन्दा 5 वर्ष पहिलाको अवस्थामा पनि मैले त्यतिखेर पनि बोलेको थिएँ, राज संस्थाले आफै राजतन्त्र आएर राजाले नै रुलिङ गर्ने समय देशमा आउँदैन, विश्व परिवेशबाट त्यो हटिसकेको चिज छ र नेपालमा पनि त्यो सम्भव छैन। तर राज संस्थाले स्पेस पाउँछ र पाउनुपर्छ भनेर मैले पनि बोलिराखेको थिएँ। अनि यतिखेरको परिवेशमा अब जुन सेनाको उसमा सेनापतिको जुन पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो भनेर गोर्खा सेना, गोर्खाली सेनाको पहिचानको पृष्ठभूमि को हो? को हो? पृथ्वीनारायण शाह होइन, होइन? नेपाली सेनाको गठन कसले गरेको? नेपाली सेनाको अर्गनाइजेसनको गठन कसले गरेको? गोर्खाली सेनाको पृथ्वीनारायण शाहले होइन? आज मात्रै त्यहाँ देखियो, मैले चाहिँ यसो भन्छु, त्यहाँ देखियो त्यो कुरो अलग हो, लुगाउनु पर्ने केही पनि थिएन होइन, लुगाउनु पर्ने केही पनि थिएन। तर हरेक सेनाको ब्यारेकमा तपाईँ जानुभयो भने पृथ्वीनारायण शाहको फोटो छ नेपालको हरेक सेनाको ब्यारेकमा, किनभने नेपाली सेनाको स्तम्भ र पृष्ठभूमि पृथ्वीनारायण शाहसँग जोडिएको छ गोर्खा सेनाको। अनि नेपाली सेनाको अर्गनाइजर को हो त भन्दाखेरि राजा पृथ्वीनारायण शाह नै हो। त्यहाँदेखिको लिएर आएर पृथ्वीनारायण शाहको नै सिद्धान्त र दर्शनमा टेकेको छ नेपाली सेनाले। तसर्थ हरेक नेपाली सेनाको पिर्तनामा होइन, अनि तपाईँको चाहिँ उसमा चाहिँ कार्यालयहरूमा बटालियनदेखि लिएर गएर हरेक ठाउँ पृथ्वीनारायण शाहको फोटो चाहिँ छ।
भनेको त्यो त्यहाँ पर्दैन।
त्यसलाई अनौठो मान्न पर्दैन।
ओके, भने त हजुर
तर यहाँनिर जुन तपाईँले भन्नुभयो एकदमै सेनापतिलाई, म यो कुरो भन्ने, सेनापतिलाई स्वदेश तथा विदेशबाट असाध्यै धेरै फोर्स थियो, असाध्यै धेरै फोर्स थियो। बिट्विन त्यो 12 देखि 24 घन्टाको बिचमा सेनापतिलाई असाध्यै धेरै फोर्स थियो कि अब राज संस्थाको लागि चाहिँ काम गर्नु भनेर धेरै ठाउँबाट होइन, मित्र राष्ट्रहरूदेखि कूटनीति नियोग विभिन्न ठाउँबाट कोही झस्किएका थिए, हुनु हुँदैन भनेर सेनापतिलाई चाहिँ ऊ दिइरहे, दुवैतर्फबाट फोन आएको थियो। अनि धेरै चाहिँ अब राज संस्थालाई संस्थागत गर्नुपर्छ है, तपाईँ त्यो लाइनमा जानुहोस् भनेर सेनापतिलाई फोनहरू आइरहेका थिए होइन, धेरै दबाबमा हुनुहुन्थ्यो। अनि त्यहाँ अर्को समस्या के थियो भने हाम्रो महामहिम राष्ट्रपतिजी हाम्रो चाहिँ संविधानको रक्षक पालक भनेको हुनाले उहाँले यो संविधान रक्षाको लागि त्यहाँ दुईजनाको सेनापति र राष्ट्रपतिको बिचको धेरै ठुलो कन्ट्राडिक्सन थियो। यो तुरुन्तै राष्ट्रपतिजी सहमतिमा आएको होइन, नत्र विकल्प छैन भनेर सेनापतिले ब्रिफिङ 3 पटक ब्रिफिङ गरिसकेपछि यो नियन्त्रणभन्दा बाहिर जान सक्छ भनेर उहाँले चाहिँ बडा मजाले ब्रिफिङ गरिसकेपछि बल्ल तत्कालको अवतरणको लागि मात्रै यही पार्लियामेन्ट्री सिस्टम र यही संविधानमा टेकेर संविधान करेक्सन हुँदैन, अनि यसैमा रहेर चाहिँ ऊ गर्नुपर्छ भनेपछि राष्ट्रपतिको फोर्सले नत्र म मर्छु, एउटा ऊ पनि आएको थियो, बरु मलाई मारिदिनुहोस् होइन, तर म संविधान कोल्याप्स हुन दिन्न, पार्लियामेन्ट कोल्याप्स हुन दिन्न भनेर भन्ने उहाँको अभिव्यक्ति पनि, किनभने उहाँले त्यसको दुनियाँको अगाडिपट्टि अथवा पोलिटिक्सको जगतमा राज्यको लागि त त्यो उहाँले उ गरिदिएको भए धेरै कुरो हुन्थ्यो, उहाँ ऐतिहासिक मान्छे हुनुहुन्थ्यो, तर उहाँले नै हिजो साइन गरेको संविधानमा उहाँले नै हिजो त्यो उसको चाहिँ यो संविधानलाई ल्याउनुमा त उहाँको पनि त ऊ थियो। अनि त्यही व्यक्तिले नै आज गएर संविधान कोल्याप्स गर्यो भन्ने कालो टिका उहाँलाई लाग्थ्यो। अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ अन्तिमसम्म अडिग रहेर यतिखेर सेनापतिजीले ल ठिकै छ अवतरण भोलिको लागि कोर्स कस्तो लिन्छ त्यो त थाहा छ होइन, त्यो थाहा हुँदा हुँदै पनि यो संविधान न संविधान यहाँनिर हरेक चिज यो अहिलेको गभर्मेन्ट न संविधानको बेसमा बसेर बनेको छ, न संविधान खारिज भएको छ, न संविधान जिउँदो छ। यस्तो किसिमको अधमरा गभर्मेन्ट बनेको छ, अधमरा डिसिजन भएको छ कि संविधानलाई खारिज र नयाँ संविधान सभा नै अथवा चाहिँ कुनै केही घोषणा हुनुपर्थ्यो कि भए यसैलाई संसद राखिराख्न पर्थ्यो। अनि ती सबै कुरो यो संविधानभन्दा बाहिर छ। अब यसलाई पारा लगाउनलाई तपाईँहरूले अब यहाँ यो सरकारको के छ सबैको जिज्ञासा, यो सरकारले के आफ्नो जुन जिम्मेवारी टेकअप गरेको छ, यसको अन्तरिम सरकार हो यो होइन, काम चलाउ सरकार हो,
हो, यसको प्रमुख काम नै चुनाव गराउने
चुनाव गराउने हो। चुनाव गराएर पुनः राजनीतिक दलहरूलाई चुनावी सरकारलाई यसले राज्य सत्ता हस्तान्तरण गर्नु हो।
हो।
त्यो गर्न सक्छ कि सक्दैन त हो।
तपाईँले के देख्नु भएको छ?
अब मैले भन्नुपर्दाखेरि फागुन 21 गतेलाई तोकिएको छ, भोलिबाट नै राज्य चुनावी प्रक्रियामा जान पर्नेछ, छोटो भइसक्छ, छोटो भइसक्छ अब समय। किनभने यदि त्यो अवस्थामा रिफर्म, पोलिटिक्सलाई रिफर्म गरे कुन मोडलमा जाने, कसरी चुनावी प्रक्रियामा जाने, अनि यी सबै कुरोहरू गर्नको लागि त अब एकदमै चुनावमा सरकार दत्तचित्त भएर चुनावमा लाग्ने बेला, किनभने 6 महिना नै छैन, यो दत्तचित्त भएर लाग्नुपर्ने बेलामा के यसलाई अवतरण गर्न सक्ला चुनावी उसमा भनेर भने मैले देखाएको छैन। लेखेर राख्नुहोस्, तपाईँको मिडियाको माध्यमबाट भनेको छु, आम दर्शकलाई फागुन 21 गते चुनाव हुँदैन, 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 चुनाव हुँदैन।
भनेको सर्छ, चुनाव हुँदैन
अनि यो बिचमा धेरै खिचडी पाक्छ, यो बिचमा धेरै खिचडी पाक्छ र मैले समय दिएको छु तपाईँको मङ्सिरको 13 गते अथवा मङ्सिरको 5 गते भित्रमा यो देशमा धेरै ठुलो भुमरी अझै आउँदैछ। अब आन्दोलनै आन्दोलन, धेरै आगो बल्छ, धेरै अशान्ति हुन्छ अनि धेरै प्रतिशोध हुन्छन्। यो बिचमा धेरै मुद्दा मामिला झन्झट र सरकार त्यो एउटा भुमरीमा, रफू चक्करको भुमरीमा सरकार घुम्छ। यो अन्तरिम सरकार, काम चलाउ सरकार जुन छ त्यही बिचमा त्यही पेरिफेरीमा घुम्या घुमे हुन्छ, यसलाई काम गर्न दिइँदैन। अनि विभिन्न प्रकारको डाइभर्सनका मोडहरू आइदिन्छ यहाँ, राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँ बडा इन्ट्रेस्ट छ। अब हेर्नुहोला त्यहाँसम्मको समय प्लानेटरी दृष्टिकोणबाट र यो जियोग्राफिकल हिसाबले अथवा पोलिटिकल हिसाबले अथवा भूराजनीतिक हिसाबले, रणनीतिक हिसाबले सबै दृष्टिकोणबाट यसलाई एनालाइसिस गर्दाखेरि यो चुनाव हुन सजिलो छैन, दिइँदैन। अब यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय तत्त्वहरू, अब यी खाइपाई आएकाहरूले आफ्नो विरासत गुमाएको पीडा यिनको आफ्नो ठाउँमा छ, अनि आफ्नो ठाउँमा यिनीहरूको विरासत गुमेको खाइपाई आएको दानु बानु देख्नुभयो। हिजो दुनियाँले त मात्रै भ्रष्टाचार गरे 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 भनेको थियो। राष्ट्रिय भाउजूको घरको जलेको पैसाहरू देखियो। प्रचण्ड जनताको लागि कसको लागि भनेर भन्दाखेरि हाम्रो चाहिँ अब विभिन्न यहाँ व्यक्तिगत रूपमा चाहिँ उ गर्नभन्दा पनि अब तपाईँको चाहिँ हेर्दाखेरि कसको लागि कम्युनिजम अथवा माओवाद के को लागि आएको थियो, इक्वलेसनको लागि आएको थियो, सर्वहारा पक्षको लागि आएको थियो, गरिबहरूको लागि आएको थियो, निमुखाहरूको लागि भनेर भोट दिएर स्पेस दिएको त्यो आन्दोलन के को लागि थियो, नारा त त्यो थियो होइन र। अनि आखिरीमा गएर अहिले त उदाङ्ग भएको छ नि, के को लागि रहेछ गणतन्त्र, यी तन्त्रहरू के को लागि रहेछ, यी तन्त्रहरूले कस्तो काम गरेको रहेछ त यति धेरै गरिब राष्ट्र, यति धेरै गरिब राष्ट्रमा यी तन्त्रहरूले कसको लागि, for the nation to the nation, for the people to the people रहेछ, या यो चाहिँ for the party, for the candidate, for the person रहेछ नि। यो राजनीति त कहाँ केन्द्रित रहेछ, फर the person रहेछ, टु the person रहेछ नि त। पर्सनको लागि त्यो बनाउनको लागि रहेछ, पार्टीको लागि रहेछ, देशको लागि त राजनीति भइराखेको रहन्छ नि, सोच्न आवश्यक छ। अब यिनीहरू यति धेरै जुर्मुराएर सडकमा आउँदैछन्, अब किनभने यिनीहरूले एकपटक आफ्नो शक्ति, अन्तिम रहे पएको शक्तिलाई प्रदर्शन गर्छन्। त्यो शक्तिलाई प्रदर्शन गर्नको लागि सामदाम दण्डभेदको प्रयोग गर्छन्। त्यसले राज्य अशान्त हुन्छ र राज्य अशान्त हुँदाखेरिको अवस्थामा अझै धेरै अन्यलमा जान्छ, अन्यलको भुमरीमा जान्छ। न्यायपालिका त्यतिखेर चाहिँ एकदमै धेरै असमञ्जस्यताको अवस्थामा जान्छ। यो सरकारको विरुद्धमा हजारौँ रिटहरू गएर चाङ लाग्छन् सर्वोच्च अदालतमा। अनि किनभने संविधान खारिज भएको छैन, संविधानको व्याख्यामा बसेर जगमा बसेर व्याख्या गर्नुपर्छ सर्वोच्चले, होइन? अनि त्यहाँ बस्दाखेरि यो सरकारलाई यो सरकारको विरुद्धमा खारिज गरिपाउँ भनेर अब रिटहरू तयारी हुँदैछन्। हेर्नुहोस्, एकै दिनमा 21वटा भन्दा धेरै रिटहरू दर्ता हुँदैछ। भोलि र पर्सि हेर्नु होला तपाईँले, होइन? यो सरकार खारिज गरिपाउँ भनेर। अनि सर्वोच्चले यसको व्याख्या गर्नै पर्छ, कहाँ ठेकेर गर्ने हो?
भनेको यो सरकार सुशीला कार्की नेतृत्वको सरकारले चुनाव नगराइकन बिदा हुने अवस्था नै आउन सक्छ।
यसले एक्सटेन्सन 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 र सुशीला कार्कीको बिचमा मैले त भन्छु सुशीला कार्कीको अझै बढाउँदाखेरिको अवस्थामा पनि अन्तर्राष्ट्रिय सपोर्ट र समर्थन यिनले पाउँछिन्, सुशीला कार्कीको सरकारले पाउँछ, किनभने यहाँनिर बाहिरको इन्ट्रेस्टहरू अलिकति जोडिएको छ र अहिलेको आवश्यकता पनि हो। त्यो समयमा टेकअप एटलिस्ट एउटा लेडिजले टेकअप त गरेको छ नि त, सेभल्यान्ड त गरेको छ नि यो अवस्थालाई, त्यसले एप्रिसिएट गर्नुपर्छ। तर त्यो साध्य समाधान साध्य हो, समाधान होइन क्या। त्यो एकछिनको लागि ल्यान्डिङ हो, सेफल्यान्ड हो त्यसको लागि, तर यो फाइनल होइन।
यति कुरो बुझ्नुहोस्, म सबैको अगाडि भन्छु, म कसैसँग कुनै पार्टीको, कुनै पक्षको, कुनै विपक्षको होइन, मेरो बर्मले देखेको र प्लानेट्सको। अब हेर्नुहोस्, सूर्य र शनिको पिता पुत्रको समसप्तक बन्दैछ 1 गतेबाट, भोलिबाट, पर्सिबाट। अनि समसप्तक जब शनिको र सूर्यको समसप्तक योग बन्छ नि, हो यो झन् खतरनाक हुन्छ राज्यको लागि, शासनको लागि। अनि यहाँ ठुल्ठुलो हेर्नुहोस् कस्तो किसिमको घटनाहरू घट्छ। अगाडिको समयलाई क्याच गरिराख्नुहोस्। कार्तिक समय, सूर्य कार्तिकमा अहिले शनिको समसप्तक, कार्तिकको महिनाभरि सूर्य नीच हुन्छ। त्यो बिचमा अन्य प्लानेट्सहरूको पनि ट्रान्जिटहरू यस्तो डेन्जर बनेको छ, त्यसले गर्दाखेरि अब राज्य अस्थिर हो, अशान्त हो र चाँडै निकास छैन, चाँडै निकास छैन। अनि जुन फागुन लेखेर राख्नुहोस्, फागुन 21 गतेको चुनाव हुन दिइँदैन, हुँदैन र सरकारले काम गर्नको लागि फलामको चिउरा चपाप्नु छ।
यो अस्थिरता कहिलेसम्म, यसको निकास के त?
मङ्सिर 5 गतेसम्म त यसले कुनै पनि निकास पाउँदैन, काम गर्न सक्दैन, काम गर्न सक्दैन। मङ्सिर 5 गते पछि एउटा नयाँ समीकरणको, एउटा नयाँ सम्भावनाको, एउटा नयाँ विकल्पको परिभाषा हुन्छ।
भनेको के दलहरू नै फेरि उनीहरूको नेतृत्वमा
केही पनि हुन सक्छ, एउटा नयाँ समीकरणको रिकल हुन सक्छ। त्यसलाई हजुरहरूले बुझ्नुहोस्। यो अलिकता म त्यहाँ सबै डेफिनेसन गर्न जान्न,
त्यो भनेको चाहिँ अघि तपाईँ हामीले बहस गरे जस्तो
हुनसक्छ, त्यहाँ गएर टुङ्गिन्छ, त्यहाँ गएर
भनेको यो अस्थिरतालाई टेकेर राजा फर्कन्छ, सिधै भनौँ राजा फर्कन्छ,
सेनाको इन्ट्री हुन्छ।
हुनैपर्छ,
त्यसपछि बल्ल देश अगाडि बढ्छ।
अगाडि बढ्छ, एउटा कोर्स लिन्छ।
त्यो परिस्थिति चाहिँ सबैले स्वीकार्छन्।
सर्वस्वीकार्य त भगवान त हुँदैन, गर्नुपर्छ। भगवान सर्वस्वीकार्य छैन नि, भगवान पनि निर्विवाद हुनु भएन नि। त्यसैले गर्दा मान्छे हुन्, मान्छेको विचार हो, मान्छेको तन्त्र हो, सबैको इन्ट्रेस्ट छ। तीमाथि नेपाल जस्तो राजनीतिको कुरूप अनुहार, राजनीति रूपी दुर्गन्धले, हिलोले गनाएको हिलोले कुरूप भएको देश हो यो। राजनीतिले थोत्रो बनाएको देश, राजनीतिले धोत्रो बनाएको देश, राजनीतिले कुरूप बनाएको देश। यसलाई सम्हाल्नलाई यो सबै पुछेर चाहिँ सफा बनाएर विश्वको अगाडिपट्टि यो छवि, नेपालीको गरिमा, नेपालीको उसलाई चाहिँ कायम गर्नको लागि त एउटा त्यस्तो किसिमको डिसिजन चाहिन्छ।
ओके, अब अझै एकचोटि रिपिट गरौँ कि हाम्रो अडियन्सलाई मङ्सिर 5 गतेभित्र, मङ्सिर 5 गतेभित्र, यो 82 सालको मङ्सिर 5 गतेभित्र जुन यो अस्थिरतामा टेकेर नेपालमा संवैधानिक राजा फर्कन्छ।
मोनार्सले चाहिँ एउटा स्पेस पाउँछ अनि विकल्प नै यदि त्यो भएन भने देश गृहयुद्धमा जान्छ, देश गृहयुद्धमा जान्छ।
ओके, अब धेरैले सोध्ने प्रश्न चाहिँ देश कहिले बन्छ, यो देश बन्छ कि बन्दैन भन्ने प्रश्नहरू चाहिँ जहिले घुमिरहन्छ नि, युथहरूमा घुमिरहन्छ होइन, जो नेपालमा बसिरहेछन् उनीहरूमा पनि बिचमा नै घुमिरहन्छ। देश कहिले बन्छ त? तपाईँहरू अलिक बढी होइन यो के अरे मानिसहरूको यो देशको यो के भन्छ यो ज्योतिषीय शास्त्रबाट हेर्नुहुन्छ नि त, देश कहिले बन्छ, नेपाल बन्छ कि बन्दैन, यति ठुलो सम्भावना भएको देश कसरी बन्छ, कहिले बन्छ, बन्छ कि बन्दैन?
यसमा हेर्नुहोस्, एउटा कुरो के भने एउटा यो देशलाई बनाउनको लागि बरु यहाँ हेर्दाखेरि राज संस्था ठिक थिएन, राज संस्था ठिक थियो भनेर मैले व्याख्या गर्न खोजेँ होइन। राज संस्था ठिक थिएन, त्यहाँभित्र पनि कैयौँ प्रकारका विकृति विसङ्गतिहरू थिए। त्यसलाई करेक्सन गरेर अलिक शुद्धता गरेर अगाडिपट्टि लगिराख्दाको बेला बरु ठिक, किनभने उसले त राज्य बचाएर, देश बचाएर छोरालाई राज्य सुम्पिनु थियो नि त। देशको माया त उसलाई जति थियो, यी पार्टीहरूलाई कति रहेछ देशको माया भनेर भन्ने कुरो हामीले देखिसक्यो, जनताले बुझिसक्यो। त्यसैले गर्दा तपाईँको चाहिँ अब यो के होला भन्दाखेरि देशलाई यदि ट्र्याकमा लैजाने हो भने देशलाई चाहिँ यदि त्यो सम्पन्न गर्ने एउटा कुरो त देशको भूगोल असाध्यै अभिशाप बनेको छ। अर्को कुरो जुन दिनबाट बिआइसिसीको निर्माण र सिंहदरबारको के अरे नारायणहिटीको निर्माण सँगैसँगै चाइनाले, दुइटै चाइनाले बनाएको, यो दुइटै बनेर सम्पन्न हुन नपाउँदै राजाको वंशनाश भयो। यो अभिशाप भवन बनाएको थियो देशको लागि। यो देश नेपालको लागि नै यति वास्तु द्वारा वास्तु विकृत भवन बनेको थियो, अभिशाप भवन बनेको थियो। जब बीआईसीसीमा गएर हाम्रो देशको कानुन बनाउने ठाउँ अथवा पार्लियामेन्ट त्यहाँ उ गरियो, त्यो दिनबाट आजसम्म त्यहाँबाट पारित गरेका कुनै पनि नियमहरू निर्विवादित देख्नु भएको छ संविधानै।
संविधानै
त्यहाँदेखि लिएर गएर अहिलेसम्म त्यो रडाको मचाउने एउटा थलो मात्रै बनेको छ, बकवास गर्ने थलो बनेको छ।
भनेको त्यो ठाउँ त्यो
छोड्नुपर्छ। मैले त हेर्नु त्यतिखेरको समयमा मैले 2067 सालमा नै राष्ट्रिय टेलिभिजनबाट बोलेको छु, बीआइसिसी कि तोड्नुपर्छ कि छोड्नुपर्छ, नत्र बालुवाटार र बीआइसिसी नछोडिन्जेलसम्म यो देशले निकासै पाउँदैन भनेर बोलेको छु मैले। 72 सालमा तपाईँको चाहिँ जब संविधान बन्दैछ, क्यान्सर लागेको छोरा जन्मियो, देशले कतिन्जेल स्याहार सुसार गरेर उपचार गरेर राख्छ, पाल्छ भनेर भनेको छु। विभिन्न कालखण्डमा मैले गरेका भविष्यवाणी 2068 साल, 2066 सालदेखिको लिएर गएर 2072 सालदेखि विभिन्न कालखण्डमा विभिन्न चर्चित मुद्दाहरूमा मैले गरेका भविष्यवाणी, चाहे त्यो पल्साको बारेमा होस्, चाहे त्यो तपाईँको सन्दीप लामिछानेको बारेमा होस्, चाहे त्यो चाहिँ बालुवाटार काण्डको बारेमा होस्, चाहे त्यो केपी शर्माको पहिलो सरकारको बारेमा होस्, चाहे यो पछिल्लो चुनावको बारेमा होस्, शेरबहादुरजी लाई 7 पटक प्रधानमन्त्री हुँदै हुँदैन अन्तिम अवसरको उपभोग गर्नु राष्ट्रिय टेलिभिजनमा मैले बोलेको छु हजुर, होइन। अन्तिम उपभोग उहाँले 5 पटक अवसरको अवताली खानुभयो, प्रत्यक्ष जनअनुमोदित भएर आउनु भएन, बिचबिचमा छिरेर सरकार भङ्ग भएको बेला टेकअप गरेर 5 पटक खानुभयो उहाँले, यहाँभन्दा छँदै छैन उहाँको लागि भनेर भनेको थिएँ। 84 आउँदै आउँदैन भनेर बोलेको थिएँ मैले, होइन। 84 आउँदै आउँदैन, आयो भने यिनको 84 हुन्छ, त्यहाँभन्दा पहिल्यै यिनको 84 भइसक्छ भनेर भनेको थिएँ। अनि अब यस्तै विभिन्न कालखण्डमा गरेका भविष्यवाणीहरू धेरै छन्, चाहे त्यो प्रचण्डजीको बारेमा होस्, चाहे बाबुरामजीको बारेमा होस्। बाबुरामजीको बारेमा नै अब बाबुराम भट्टराईले टेकेको दुबो पनि मर्छ भनेर मैले त्यसरी बोलेको छु। हेर्नुहोस्, अहिले नै भिडियो छ फेवा टेलिभिजनले पोखराबाट मैले चाहिँ असोज 22 गते 74 सालमा त्यस्तै जहाँ पनि सबै समाप्त भएको छ, विग्रह समाप्त भएको छ।
अहिले त्यस्तै देखिया छ। उहाँ जहाँ जानुहुन्छ जहाँ जानुहुन्छ विग्रह मात्रै छ, विग्रह मात्रै छ।
अनि त्यसै गरेर अब यो धेरै कुरोहरू बोलेको छु। यो दर्शक अडियन्स महानुभावहरूले मेरो च्यानल डाक्टर रुद्रनाथ अधिकारीमा गएर विभिन्न कालखण्डको मैले जे जसरी जानेको छु, भिडियो उपयुक्त मतलब राम्रोसँग सिँगारिएको नहुन सक्छ, तर त्यहाँ पनि पाइन्छ। र विभिन्न चाहिँ रुद्रनाथ अधिकारीको भविष्यवाणी इन्टरभ्यू भनेर हेर्नुभयो भने अनि युट्युबमा धेरै विभिन्न च्यानलहरूमा पनि समयमा कालखण्डमा बोलेको छु र यहाँको माध्यमबाट नै आज मैले यो भनिदिएको छु। अब देश अस्थिरतातिर उन्मुख भयो अझै धेरै, अनि यो विकराल अवस्था एकपटक सिर्जना हुन्छ र एउटा डिक्टेटरले जन्म लिनुपर्छ। अनि अर्को कुरो देशको भूगोल कस्तो बनेको छ भने हाम्रो देश दक्षिणतिर कोल्टो परेको छ, दक्षिणतिर ढलेको छ। दक्षिण भनेको बहाव हो, अस्थिरता हो अनि अशान्ति हो। दक्षिणाभिमुखी भूमि घडेरी पनि अशुभ हुन्छ वास्तुको दृष्टिकोणले। दक्षिणपट्टि ढलेको घडेरी छ भने अभिशाप हुन्छ, त्यहाँ समाप्त हुन्छ। आर्थिक दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले त्यो घरमा अशान्ति र कलह मात्रै हुन्छ। त्यसै गरी दक्षिणपट्टि भिरालो भएको, दक्षिण र पश्चिम, यमको दिशा दक्षिण हो, पश्चिमतिर शनिको दिशा हो। यो दुइटै हाम्रो डाउन छ। पूर्व पनि ब्लक छ, पूर्व ऊर्जा हो, उत्तर सम्पदा हो, दुवैतिर हाम्रो पर्खाल छ। अनि यो भौगोलिक बनावट हामीले अलिकता भने पनि तपाईँको खेतको माझबाट चाहिँ खोलो बगेको छ, तर त्यो खोलोलाई खेतको बिचबाट खोलो गइराखेको छ, तर त्यसलाई मेडी लगाएर तपाईँले आफ्नो खेततिर लैजान सक्नु भएन, त्यसलाई पहिला रोक्न सक्नु भएन, बहावलाई रोक्नु भएन भने तपाईँ खेतको बिचबाट गएको पानीले पनि खेत सुक्खा नै हुन्छ, खोलो बग्या बग्या हुन्छ। त्यसै गरी हाम्रो यो बहाव छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भनेदेखि राज्यले बरु प्रत्येक नागरिकसँग ट्याक्स उठाएर सबभन्दा पहिला दक्षिण र पश्चिमलाई हामीले ब्लक गर्नुपर्छ। चाहे 3 फिटको वाल भने पनि लगाएर दक्षिण र पश्चिमलाई हामीले ब्लक गरियो भने देश आफै सम्पन्न हुन्छ। यताबाट बगेको गएर त्यहाँ गएर रोकिन्छ अनि हाम्रोमा तलाउ हुन्छ। अनि त्यसपछि वास्तुको दोष निवारण हुन्छ, दक्षिणपट्टि ब्यारियर हुन्छ, हाम्रो एउटा मेडी लाउनुपर्छ हाम्रो बोर्डरमा। अनि दोस्रो चिज, देशमा एउटा यस्तो सपुत जन्मिनुपर्छ, निर्मम डिक्टेटर, डेमोक्रेटिक डिक्टेटर जन्मिनुपर्छ, प्रजातान्त्रिक डिक्टेटर, तानाशाह, प्रजातान्त्रिक तानाशाह जन्मिनुपर्छ। र त्यो नजन्मिकन अब यिनलाई तह लाउनु छ, यिनलाई कहाँ लैजाने? अब हेर्नुहोस्, जेलमा सैन्य हिरासतमा पनि मान्छे राख्ने ठाउँ हुँदैन, लेखेर राख्नु होला।
यति मान्छेलाई अब यहाँ प्रतिशोध पनि अझै त्यो अवशेष पावरहरू छ त्यहाँ काम गर्छ त्यसले। अनि त्यहाँ कैयौँ प्रतिशोधले जेलमा जान्छन् भनेदेखि कैयौँ आफ्नो क्रियाकलाप र कर्मले जेलमा जान्छन्। अब पहिला त तिनलाई बोटलेर राख्ने ठाउँ जेलमा अब तपाईँ कति धेरै विकराल अवस्था छ। करिब 13,000 कैदीबन्दीहरू भागेका खुङ्खार अपराधीहरू बाहिर छन्, चाडपर्व आइराखेको छ होइन, राज्यको सुरक्षा निकायका हतियारहरू बाहिर छन्, तिनीहरूसँग निजी हतियारहरू छन्, ती अपराधी पृष्ठभूमिबाट पालिएकाहरू छन्, तिनीहरूले आतङ्क नमचालुन् भन्ने छैन। अर्को कुरो तपाईँको यही बिचमा यही चिजलाई चाहिँ उ गरेर अब यिनीहरूले यो जुन धरपकडको ऊहरू सुरु हुँदैछ फुटेजको उसको आधारमा, अब यहाँ हरेकलाई चाहिँ एउटाले अर्कोलाई प्रतिशोध, सबैको घर जलाउनु, नेताको घर जलाउनु, सामाजिक संरचनाहरू जलाउनु, के जेएनजीले जलाएको हो र? कहिले पनि होइन। त्यहाँको छिमेकीको प्रतिशोध, छिमेकीको प्रतिशोध र यी इन्फ्लुएन्ट भएका जुन चाहिँ तत्त्वहरू छन् यो बिचमा हो, त्यो तत्त्वहरूले जस्तो माओवादी कालमा माओवादीले मात्रै हत्या गरेर माओवादीलाई लगेर यो छिमेकीको दुश्मनी लिएर गएर माओवादीको हात हाँदेर त्यहाँ हत्या भयो, कयौँ यस्तो किसिमको भएको छ। यो बिचमा पनि अझै यो त्यतिखेर तपाईँको चाहिँ 48 घन्टामा यो नरोकिएको भए नि, 72 घन्टामा नरोकिएको भएदेखि कतिको यहाँ चाहिँ के हुन्थ्यो हेर्नुहोस्, यस्तो किसिमको भइराखेको थियो। अनि अब यो तपाईँलाई यो चिज त खोज्नु छ कहाँबाट भयो। अनि त्यसपछि यो बिचमा फेरि अर्को तत्त्वहरू, त्यो तत्त्वहरू बिचमा छिरेर अब पुलिस फोर्सहरू इन्भेस्टिगेसन ऊहरूलाई प्रभावित बनाउँछन्। किनभने यहाँ त्यो चाहिँ तपाईँको इन्डिपेन्डेन्ट एजेन्सी छैन, हाम्रो संस्था छैन, कहीँ न कहीँबाट प्रभावित छ, त्यसले पनि अब म्याटर गर्छ। यो चाडबाडदेखि लिएर गएर मङ्सिरसम्मको अवस्था हेर्नु होला, यहाँ यति अस्थिर हुन्छ, एउटालाई समातेको विरुद्धमा अर्कोले प्रोटेस्ट गर्छ, अर्कोलाई समातेको विरुद्धमा अर्कोको प्रोटेस्ट गर्छ। अब यिनीहरूलाई राख्न सक्ने ठाउँ हुँदैन। एउटा ती भागेका अपराध खुङ्खार अपराधी मानसिकताबाट ऊ ग्रसित भएका मान्छेहरूले समाजमा कस्ता किसिमको हत्या हिंसा गर्लान् त्यसलाई कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि यो धेरै जटिल मोडमा देश पुगिराखेको छ।
हामीले आशा गरेका अथवा जनताले पनि आशाको हिसाबले हेरेका मानिसहरू पनि अहिले सत्तामा सरकारमा पुगेका छन्। नामै लिउँ न, ऊर्जा मन्त्री कुलमान घिसिङ, जो चाहिँ ऊर्जाको जानकार हुन्, उनले व्यवस्थापकीय भूमिका राम्रो गरेपछि नेपाल लोड सेडिङ मुक्त भएको थियो। उनले अघि तपाईँले भन्नुभयो अस्थिरता छ, अस्थिरतामा त खास काम गर्न त सकिँदैन होला, तैपनि ऊर्जा मन्त्री अथवा कुलमान घिसिङको बारेमा के भन्न सकिन्छ त? उनले कस्तो पर्फर्मेन्स गर्लान् सत्तामा बसेर?
होइन, कुलमान घिसिङ यो देशको लागि हिजोसम्म जनताको फिगर हो। अनि कार्यक्षेत्रमा असाध्यै धेरै उनलाई हातखुट्टा बाँधेर कदम कदममा उनलाई काउन्टर गर्दाखेरि पनि निर्भीक भएर त्यो अन्तिम दिनसम्म पनि आफ्नो योग्यता, दक्षता, क्षमता, सामर्थ्यलाई प्रदर्शन गर्न सक्ने एकजना जनजातिको छोरो हो, क्षमतावान हो। उहाँको ऊर्जा, उहाँको क्षमता, उहाँको अनुभव राज्यले उपभोग गर्न पाएकोमा राम्रो हो। र मैले कुनै दिन कुलमान घिसिङको बारेमा एक दिन कुलमान घिसिङ नेतृत्व लेभलमा पुग्छन् र त्यो अवस्था राज्यले पाउनुपर्छ। कुलमान देशको गहना हो अनि यहाँ सबैको खेदाइमा परेका मात्रै हुन्, त्यो ठाउँमा पुग्छन् भनेर थिएँ, आज पुगेका छन्। कुलमान घिसिङ निर्विकल्प रूपमा भन्न पर्दाखेरि यो देशको लागि महत्त्वपूर्ण व्यक्तित्व र अगाडिको राजनीतिक क्यारियर अझै धेरै राम्रो छ, अझै राम्रो।
अझै राम्रो छ भनेको अहिलेको उनी जुन सरकारमा गएका छन् नि,
यसले अझै ठुलो प्लेटफर्म उनको लागि क्रिएट गरिदिन्छ अगाडिको लागि पनि। यति मात्रै होइन उनको राजनीतिक क्यारियर
भनेको उनले ऊर्जा मन्त्रीमा अथवा जुन मन्त्री सम्हालेका छन्, जुन जिम्मेवारी सम्हालेका छन्, त्यसमा चाहिँ जस पाउँछन्।
होइन, त्यसमा जस पाउने त खेदाइमा त पर्छन्, किनभने यहाँ हितेन्द्र देव शाक्य र जसले उनलाई परास्त गरेको थियो भन्नुपर्दाखेरि अब तिनै व्यक्तिको चाहिँ कमान्डर उनी बनेका छन्। त्यहाँ यो दुईटाको चाहिँ कस्तो के होला त्यहाँनिर होइन, त्यो हिजोको दिनहरू र आजको दिन।
हितेन्द्र देव शाक्यले त एक दिन पछाडि आज शुभकामना नै जारी गरेछन् होइन, ऊर्जा मन्त्रीलाई बधाई नै दिएछन् होइन। भनेपछि अब उनी ढिला गरेर आए, हिजो शपथमा पुगेनन् होइन, त्यो किसिमको सोसियल मिडिया अथवा मेन स्ट्रिममा आइरहेको थियो।
त्यो त एउटा बाध्यकारी अवस्था नैतिकताको आधारमा पनि त्यो गर्नु पर्यो होला। तर यहाँ धेरै कुरो छ। अब हितेन्द्र देव शाक्यलाई त्यहाँ नराखिन सक्छ होइन, त्यहाँ नराखिन सक्छ। अनि त्यसपछि अब धेरै कुरो हुन्छ, तर धेरै कुरोको सुधार हुन्छ। धेरै कुरोको उनले चाहिँ जुन दिनसम्म रहन्छन् कुलमानले सुधार गरेरै छोड्छन्।
ओके, अब जस्तो अर्को पाटो अघि तपाईँले भन्नुभएको थियो नि प्रजातान्त्रिक निरङ्कुश नेतृत्व भन्नु खोज्नुभयो, अघि चाहिँ तपाईँले भन्नुभएको थियो तानाशाह, प्रजातान्त्रिक तानाशाह भन्नुभयो, तानाशाह होइन कि प्रजातान्त्रिक तानाशाह भन्नुभयो।
हजुर, तानाशाह, प्रजातान्त्रिक तानाशाह भन्नु, तानाशाह, तानाशाह, हजुर
त्यस्तो व्यक्ति जन्मियो भने अथवा नेतृत्वमा आयो भने बल्ल नेपाल बन्न सक्छ भन्नुभयो नि।
भन्छ भन्छ,
नजिक नजिक सरकारको नजिक नजिक घुमिरहेको छ त्यस्तो व्यक्ति, त्यो भनेको चाहिँ तपाईँले ठ्याक्कै नाम भन्यो भने बालेन्द्र शाह हो, बालेन हो,
छ छ छ उसको 46 वर्षसम्मको राजनीतिक यात्रा अब यो देशको एउटा चाहिँ त्यो नेतृत्व लेभलमा पुर्याउँछ उसलाई। उसले विवेक, अब विवेकको एकदम प्रयोग गर्नुपर्छ। मैले भनेको थिएँ बालेन शाह यत्तिकै स्वतन्त्र मेयर मात्रै होइन, बालेन शाहले पार्टी खोल्दैछ भनेर मैले पछिल्लो भिडियोमा भनेको थिएँ, पार्टी खोल्दैछ भनेर।
पार्टी खोल्छन् अब त्यो त स्योरै भइसक्यो।
खोल्छन्, अब पार्टी खोल्दैछन्। अनि बालेन शाह अहिले सरकारमा नजानुको मूल उद्देश्य पनि बुझ्नु भएको छ। ऊ 2 दिनको प्रधानमन्त्री होइन, उसले त लामो समय यो देशलाई नेतृत्व गर्न चाहेको छ। त्यसले गर्दाखेरि ऊ सुझबुझसँग नगएको व्यक्ति हो र उसले अगाडिको दूरगामी रणनीति तयार गर्दैछ। उसको बृहस्पतिको दशा आउँदैछ, वृष राशि हो, 35 वर्षमा शनि सङ्कट सिद्धियो। अब उसको अगाडिको यात्रा 45 वर्ष 46 वर्षसम्म, करिब 45 वर्ष 8 महिनासम्मको उसको यदि बुद्धि बिगारेनन् भने, यदि कसैको भ्रममा परेनन्, यदि कसैको दबाब प्रभावमा रहेनन् उनी भनेदेखि मैले 45 वर्ष 8 महिनासम्मको यो देशको एकजना त्यो राजनीति क्षेत्रमा इतिहास कायम गर्ने व्यक्तिको रूपमा देखेको छु।
भनेको उनको नेतृत्वमा नेपालको सरकार र सत्ता पुग्यो भने
सरकारको नेतृत्व गर्छ बालेनले, एकपटक गर्छ, लामो समय गर्छ, गर्नुपर्छ।
अब अहिले जुन हिसाबले जेनजी आन्दोलनको एउटा मेरुदण्ड ब्याकबोनको रूपमा उसले सोसियल मिडियामा बोलेपछि एक किसिमको माहौल क्रिएट भयो होइन, बालेनले त सपोर्ट गर्यो, हामी किन नजाने भन्ने एज अ जेनजी पुस्ता पनि धेरै थिए होला। र अहिले जुन सरकार बनिरहेछ त्यसमा जो गृहमन्त्री बन्नुभएको छ उहाँको पूर्व कानुनी सल्लाहकार हो होइन, भनेको बालेनको लागि चाहिँ काँध थाप्ने व्यक्ति हो, काँध थापेको व्यक्ति हो ओम प्रकाश अर्याल। र उहाँले गिरिबन्धु टी स्टेट काण्डमा पनि उहाँकै रिटबाट सर्वोच्चले एक किसिमको फैसला गरेको थियो होइन।
फैसला गरेको
यो गृहमन्त्री ओम प्रकाश अर्याल बन्नु बालेन्द्र शाहको अब कार्यकाल सकिँदैछ अथवा यो चुनाव हुँदैछ, जे जे भने पनि भए पनि नभए पनि उहाँले पार्टी खोल्दै हुनुहुन्छ। यदि चुनावमै जाने अवस्था भयो भने त गृहमन्त्रीको त ठुलो भूमिका हुन्छ नि होइन, देशलाई कस्तो कसरी हो।
यो रणनीतिक साझेदारी हो। यो चाहिँ तपाईँको यसमा राजनीति मात्रै नभएर रणनीतिक दूरगामी साझेदारी हो। अनि तपाईँको ओमप्रकाश अर्यालजीको उहाँले जस्तो के छ भने विभिन्न कालखण्डमा पूर्व राजा ज्ञानेन्द्र कसरी फेल भयो भन्दा आफ्नो एडभाइसरी ब्रान्चको कारणले फेल भए होइन। अनि सुशील कोइरालाजी किन उहाँको चाहिँ त्यस्तो अवसान भयो भन्दाखेरि मृदुला कोइराला जस्ता व्यक्तिलाई लिएर आएर उहाँले चाहिँ आफ्नो एडभाइसरी ब्रान्चमा स्वकीय क्षेत्रमा राख्नुभयो। त्यसले गर्दाखेरि पनि सुशीलजीलाई धेरै आलोचनाको पात्र बनाइदियो। उहाँ जस्तो एउटा सन्त मान्छेलाई, म सुशीलजीलाई साह्रै सन्त मान्छे के लिनु थियो उहाँले, सके दिनु थियो, किसनजीले के लिनु थियो, सके देशलाई दिनु थियो होइन र। उहाँहरू जस्ता व्यक्तिले पनि यहाँ निष्कलङ्क भएर बस्न सकेनन्, उहाँहरूलाई डाम्ने पटक पटक डाम्ने काम भयो होइन। अनि त्यसले गर्दाखेरि धेरै एडभाइसरी ब्रान्च बालेनले होस् या गृहमन्त्रीले होस्, गृहमन्त्रीले नै विवेकलाई डगमगाउनु हुँदैन। उहाँलाई हुन त यो देश भ्रमको खेतीले चाँडै रक्त रञ्जित अतिरञ्जित हुने देश हो यो, सानो मार्केट छ तर भ्रमको सञ्जालले रातोरात मान्छेलाई कहाँ पुर्याइदिन्छ, रातोरात सिद्ध्याइदिन्छ यहाँ होइन, यस्तो छ। अनि ओमप्रकाश अर्यालजीले एउटा हालेको रिट जुन थियो त्यतिखेरको त्यो रिटमा जे थियो थियो होइन, उहाँले चाहिँ गोहत्या अथवा गाईको ऊ गर्नु होइन, त्यो रिटहरू आज सामाजिक सञ्जाल त्यसले उहाँलाई टोकिराखेको छ। किनभने मिडियाको जगत हो अहिले, सामाजिक सञ्जालको जगत हो। कुनै चिज आज म यहाँ बोलिराखेको छु, यो चिज 10 वर्ष पछि पनि मलाई कहीँ आएर ठुङ्न सक्छ यसले होइन। त्यसले गर्दाखेरि निकै संवेदनशील
तर उहाँले त्यो जुन रिटको कुरा आइरहेको छ चर्चामा, तर उहाँले एउटा कुनै इन्टरभ्यूमा भन्नुभएको रहेछ, त्यो आरोपको खण्डन पनि गर्नुभएको रहेछ। उहाँले गाई मारेर खानुपर्छ होइन, गाई मारेर खानेहरूलाई जुन सजाय तोकिएको छ कानुनमा त्यो बढी भयो घटाइदियो भन्ने रहेछ।
होइन, त्यही त त्यसलाई भ्रमित र अतिरञ्जित गरिएको हो। अनि तर यस्ता चिजहरूमा अलिकति संयमित आवश्यक छ। अनि ओमप्रकाश अर्याल भनेको कहिले पनि आक्रोशित नहुने संयम आवश्यक छ। अनि बालेनजीले उहाँलाई किन रूपन्देहीको चुनावको लागि क्यान्डिडेट तयार पारेको मान्छे एकैचोटि लिएर गएर किन गृहमन्त्रीमा सिफारिस गर्नुभयो? यसको पछाडिपट्टिको ठुलो चिज भोलि बल्ल यो चाहिँ रोड म्यापमा आउँछ।
रोड म्यापमा आउँछ र त्यहाँ असाध्यै अहम भूमिका छ उहाँको, अनि अहम भूमिका हुनुपर्छ not only for बालेन होइन, फर the nation, पुरै पब्लिक ज्यान धनको सुरक्षादेखि लिएर गएर सब असाध्यै धेरै महत्त्वपूर्ण प्रशासनदेखि लिएर गएर सुरक्षासम्मको सम्पूर्ण जिम्मेवारी, सबभन्दा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी उहाँले लिनुभएको छ। त्यही भएर सुझबुझ, संयमता, धैर्यता र परिपक्वता, विवेक, यी सबै चिजलाई बिचमा केन्द्रबिन्दुमा राखेर गर्नु भने इतिहास रच्ने बेला फेल हुने पनि बेला छ। जस्तो रमेश लेखकले प्रतिशोधात्मक राजनीतिमा नगइदिएको भए उहाँले नै अवसर पाएको हो नि, तर सुरुदेखि नै उहाँ प्रतिशोधमा जानुभयो होइन, जसको परिणाम आज उहाँको इतिहासले नै उहाँलाई माफ गर्दैन होला। त्यस्तै गरेर यो अवसर पाउनु भएको छ ओम प्रकाशजीले अगाडिको लागि। उहाँ एउटा सारथीको रूपमा, कसैको सारथीको रूपमा, भोलिको भावी नेपालको सारथीको रूपमा पनि उहाँ आफूले आफूलाई उभ्याउने अवसर पाउनु भएको छ। त्यो असाध्यै विवेक प्रयोग। सुशीलाजीले त रिटायर्ड लाइफ हो उहाँको, फेल भए पनि उहाँको केही बिग्रिँदैन होइन, तर ओम प्रकाशजीको बिग्रियो भने धेरै कुरो बिग्रिन्छ।
अघिल्लो चुनावबाट एउटा आशाको किरण भनेर रासोपा आएको थियो, त्यसको नेतृत्व रवि लामिछानेले गरेका थिए। उनी पटक पटक आफ्नै कमजोरीमा फस्दै गए, अहिले थुनामा छन्। अब रासोपा आगामी चुनावमा अझ ठुलो भएर आउला कि खुम्चिन्छ कि फैलिन्छ?
राजा, मैले त भनेको छु यो कस्तो भन्नु होला नि, सत्यदेवीको अङ्गपतन भए झैँ, सत्यदेवीको अङ्गपतन भएको थियो नि, महादेवले कुहिएको सत्यदेवीलाई बोकेर त्यो हिँड्दाखेरि चाहिँ सबै कुहिँदै झर्दै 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 एउटा अस्थि पञ्जर मात्रै अलिकता मात्रै अवशेष बाँकी रहेको थियो भगवान् शिवको उसमा भने जस्तै यो आफ्नै कर्तुत र कर्मले यति अपरिपक्वता।
हिँड्दाखेरि
श्री मैले हेर्नुहोस्, कुनै दिन मलाई रविको अब राजनीतिमा आउने चान्स छैन, चितवनमा तेस्रो पटक चुनाव नभई सुख छैन, मैले पहिल्यै अब रवि जेल जान्छ भनेर बोलेको भिडियोहरू हेर्नु होला हजुरले। मैले राष्ट्रिय उसमा पनि आफ्नो च्यानलमा पनि हालेको छु। त्यतिखेर हेर्नुहोस् यति गाली कि तँ कहाँ बस्छस्, तँ कहाँ बस्छस्, खोज्न आउन नपरोस् भनेर मलाई च्यालेन्ज आएको थियो। अब हुँदै गएर अब बिस्तारै पतन हुँदै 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 अब रविको होइन रासपाको घन्टीको अस्तित्व त्यो मन्दिरमा बज्ने पवित्र घन्टी मसान घाटमा बजेको थियो। मेरो तर्फबाट मन्दिरमा बज्ने घन्टी मसान घाटमा बजेको थियो, अब त्यसको अवसान सुनिश्चित छ।
भनेको रासोपाको अघि तपाईँले भने सतीदेवीको प्रसङ्ग ल्याउनु भयो नि, डाक्टर मुकुल ढकाल एउटा पार्ट अङ्ग, एउटा अङ्ग होइन, त्यसपछि अहिले भर्खरै मात्रै पनि सुमना श्रेष्ठले रासोपा छोडिन् नि, रमेश खरेलले पनि बिचमा होइन छोडिन् नि, भनेपछि यो चाहिँ
धेरै धेरै भन्नुहोस् न, रमेश खरेल होइन, रमेश खरेल, सुमना, अब धेरै छोड्छन् हेर्नु होला। किनभने कतिन्जेलसम्म तपाईँ अर्काको लागि बाँस दिनुहुन्छ र बोलिदिनुहुन्छ, जय भन्नुपर्ने नेताको मात्रै अपराध गरे पनि त्यसको लागि हस्ताक्षर उ गर्न घर घर जानुपर्ने, हाम्रो नेता निर्दोषै हो भन्नुपर्ने अदालतमा विचाराधीन केसलाई, प्रमाण र तथ्यहरूले प्रुभ गरिसकेको केसलाई एउटालाई बचाउनको लागि सबै कुहिन्छन्। अब हेर्नु होला
त्यसो भए त्यो 40,000 हस्ताक्षर छ नि, त्यसले काम गर्दैन।
40 लाख त्यो हस्ताक्षर भनेको।
40 लाख
ए राजा, मैले यो डायरी लिएर तपाईँलाई ए हजुर यहाँ एउटा सिग्नेचर पाउन भनेर भन्यो भने किन के कसरी भन्नुहुन्छ तपाईँले? त्यो हस्ताक्षरले के देखाउन खोजे? पाकिस्तानको सुप्रिम कोर्टमा लगेर बुझाउने हो कि पार्लियामेन्टमा बुझाउने हो कि नेपालमा बुझाउने हो कि पार्टीमा घन्टेले आफ्नै पार्टीमा बुझाउने हो कि के को लागि? फरवर्ड त्यसको प्रयोग के थियो? अहिले यति धेरै जति बोलेका छन् नि यिनीहरू तालिम प्राप्त बोल्न र कटाक्ष गर्न मात्रै जाने। कटाक्षले देश पनि बन्दैन, पोलिटिक्स पनि हुँदैन। कटाक्षले भिजन एउटा मात्रै हर्क साम्पाङले जस्तो गरेर अर्थ होइन, घन्टे पार्टीले नि रोडमा फ्याँकेको प्लास्टिक मात्रै उठाउँदै हस्पिटल हस्पिटलमा यसो सफा गर्दै हिँडेको भए पनि वा पाउँथ्यो होला क्या। तर पार्लियामेन्टमा सधैँभरि विरोध र कटाक्ष र दुनियाँलाई गाली गर्दै मात्रै जानेर राजनीति हुन्छ? मात्रै एउटा नेता जोगाउनको लागि, एउटाको कर्तुत जोगाउनको लागि बोलेर मात्रै हुन्छ राजनीति? हुन्छ?
भनेको रवि लामिछानेको राजनीतिक पुनरागमन छैन, अब छैन।
छँदै छैन। रवि लामिछानेको मात्रै होइन, त्यहाँभित्रका केही होनहार व्यक्तिहरू पनि थिए, तिनीहरूको पनि भविष्य अनिश्चित छ।
जेनजी आन्दोलनपछिको अवस्था हेरेपछि अब ठुला दलहरू पनि धर्ममा छन् कि अब के गर्ने, कसको नेतृत्वमा भोलि चुनावमा जाने अथवा पुरानो नेतृत्वलाई चाहिँ कसरी ब्याक गराउने होइन, उनीहरू मान्छन् कि मान्दैनन् भन्ने अथवा कसरी नै पार्टी पुनर्गठन गर्ने भन्नेमा बडो।
ए राजा, देखिएको क्विन्टलका क्विन्टल जलेका नोटलाई त प्रमाण, आधिकारिक प्रमाण चाहियो भनेर भन्दैछन् दुनियाँले देखाएको।
अब यिनीहरूको त्यो कुन प्रमाण यिनीहरूलाई चाहिँ कहाँ गएर पेस गर्नुपर्ने? हेर्नुहोस् त कस्तो रहेछ वर्चस्व व्यक्तिको, व्यक्तिको वर्चस्वलाई हेर्नुहोस् न त्यहाँनिर, ए कस्ता रहेछन्।
अब यदि यिनीहरू सच्चेनन् भने, अब पनि सच्चेनन् भने चाहिँ कङ्ग्रेस, एमाले, माओवादीको हालत कस्तो हुन्छ होला अब?
देशले चिनिसक्यो। हेर्नुहोस् आज पनि तिनको नुन खाएकाहरू कसरी आइराखेका छन् हेर्नु भएको छ। अवशेषहरू अझ पनि उनीहरूको हिक्मतहरू हेरिराख्नु भएको छ, उनीहरूको क्षमता सामर्थ्यलाई हेरिराख्नु भएको छ, अझ पनि कसरी उनीहरू चाहिँ ऊ गरिराखेका छन्। अब यिनीहरूले सजिलैसँग छोड्छन्, यिनीहरूले त एकपटक विदण्ड मचाउँछन्, तर देशले चिनेको छ। अब यिनीहरू त यत्रो अधिराज्यभरि देशभरि यत्रा सङ्गठनको बलमा राजनीति गरेका यिनीहरूसँग के छैन? साम दाम दण्डभेद, तालिम प्राप्त डकैत हुन् यिनीहरू, तालिम प्राप्त डकैत हुन्। तालिम प्राप्त डकैत अब यत्तिकै न्युट्रल भएर बस्ला? बस्दैन, अनि बस्दैन। तर यिनीहरूमाथि अबको राज्य, अबको सरकार निर्मम हुन आवश्यक छ। यदि देशलाई निकास दिने हो भने निर्मम हुन आवश्यक छ।
तपाईँले सुमना श्रेष्ठको बारेमा केही बुझ्नु भएको छ, केही भन्नुहुन्छ?
मैले सुमनाजीको कुण्डली त अध्ययन गरेको छैन। कुण्डली अध्ययन गर्न पाएदेखि धेरै अझै विस्तृत उहाँको राजनीतिक करियर कस्तो छ, के छ। मैले जो जोको कुण्डली अध्ययन गरेको छु, मैले आजसम्म गरेको भविष्यवाणी जसको बारेमा गरेको छु एक इन्ची पनि फरक परेको छैन, ग्यारेन्टीको साथ भन्छु म। तर सुमनाजीको मैले हेरे त छैन। ओभरअल अरूको उसमा, अरूको दाँजोमा हेर्दाखेरि सुमनाजी जस्तै अझै दुई तिनजना मेरो उसमा चाहिँ त्यहाँभित्र दुई चारजना अलिकता नैतिक मूल्य मान्यता बोकेका। हिजोसम्म सुमनाजीले पनि चाहे जस्तो भए पनि नैतिक दबाब थियो, त्यहाँभित्र बसेर रविजीको प्रोटेक्सन त गरेकै हो, बोलेकै हो, तर उहाँले त्यो औडा अब नैतिकताभन्दा बाहिर गयो, मेरो क्षमता सामर्थ्यभन्दा अलग भयो, त्यो प्रेसर मैले खप्न सक्दिनँ, एउटाको मात्रै जय जय गर्नलाई भनेर निस्किया भने सुमनाजी अलिकता नैतिकतालाई बचाउनु भयो उहाँले। मैले चाहिँ त्यसमा चाहिँ सुमनाजीले जे गर्नुभएको छ आजको दिनमा, उहाँले राजनीति भावी राजनीति गरे पनि नगरे पनि, अवसरको लागि निस्के पनि, जे गरे पनि एउटा गन्दा तलाउबाट बाहिर निस्केर धुलो टकटक्याउने हिलो पुस्ने मौका पाउनु भएको छ। अगाडिको लागि एउटा सशक्त क्यान्डिडेट बनेर निस्किनको लागि
त्यो भनेको चाहिँ बालेनसँग उहाँ नजिक रहनुहुन्छ भने बालेन र सुमना एउटै पार्टीमा रहन्छ।
एकदम उहाँको क्याबिनेटको, बालेनको क्याबिनेटको एकजना सशक्त व्यक्तित्व महिलाको रूपमा।